सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
रक्षक र बारमष्ट कुलदेवता श्रद्धालु भक्तजन, म हरि बोहोरा जय होस टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। यत्रतत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ। चिसो चिसो मौसमको न्यानो अभिवादन टक्राउँदै आजको विषयवस्तु महत्त्वपूर्ण छ। श्रद्धालु भक्तजन, 2082 साल पौष महिनाको 19 गते रहेको छ शनिबार। यो दिन पूर्णिमाको दिन हो र पूर्णिमा व्रत सुरु, स्वस्थानी पूर्णिमा व्रत सुरु, माघ स्नान यहीँबाट सुरु हुन्छ हो। साली नदीमा विशेष मेला लाग्छ अनि यो बेलामा चाहिँ तपाईँको साली नदीमा नुहाउनु अति राम्रो, देवघाटमा नुहाउनु अति राम्रो, हैन, कुनै पनि तीर्थमा गएर नुहाउनु अति राम्रो। कार्यमा सफलता, सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको कार्यमा सफलता प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता पनि हो। श्रद्धालु भक्तजन, 2025 जनवरीको 3 तारिकबाट सुरुवात हुन्छ, जहाँ स्वस्थानी व्रत सुरु पुस महिना भए तापनि तर के हुन्छ, माघ स्नान सुरु हुन्छ। कहिलेसम्म रहन्छ यो जानकारी गराउँछु। 2082 साल पौष महिनाको 19 गते शनिबारबाट सुरु भयो स्वस्थानी व्रत जनवरीको 3 तारिकबाट। 2082 साल माघ महिनाको 18 गते आइतबारको दिन के हुन्छ, पूर्णिमा स्वस्थानी व्रत, जसलाई 2025 फेब्रुअरीको 1 तारिक, जनवरीको 3 तारिकबाट सुरु हुन्छ, फेब्रुअरीको 1 तारिकमा आएर के हुन्छ, समापन हुन्छ। हो श्रद्धालु भक्तजन, यो भयो तिथिमितिबाट। अब सुरुवात गरौँ। हजुरलाई विशेष जानकारी, 2082 सालमा अब तपाईँको चाहिँ शुक्र अस्त छन्। शुक्र अस्तको बेलामा नयाँ स्वस्थानीको व्रत लिनेमा हुनुहुन्छ, लिन हुन्छ कि हुँदैन, यसको बारेमा नम्बर 1 मा जानकारी। धेरैले सोध्नुहुन्छ, गुरुदेव शुक्र अस्त भएको बेलामा स्वस्थानी देवीको व्रत लिन हुन्छ कि हुँदैन? श्रद्धालु भक्तजन, शुक्र अस्त भएको बेलामा तपाईँले योभन्दा पहिला व्रत बस्नुभएको थियो, योभन्दा अगाडि जस्तै 81 सालमा बस्नुभएको थियो र 80मा बस्नुभएको थियो, 79मा बस्नुभएको थियो, तपाईँको नियमित व्रत यो हो भने यसलाई नरोक्नुहोला। जुन तपाईँले यो व्रत आरामले बस्न सक्नुहुन्छ। 19 गते पूर्णिमा भयो, 18 गतेदेखि स्नान गरेर नङहरू काटेर शुद्ध भएर, हैन, हात गोडा धोएर नुहाइधुवाइ गरेर हातका नङहरू काटेर सब कुराहरू घर शुद्ध पवित्र बनाएर अनि सारा कुरालाई चाहिँ घर सफा सुन्दर भाँडा कुँडाहरू पूजा भाँडाहरू सबै कुरा माझेर गाईको गोबरहरू फुल अक्षता धूप, हैन, धुसुलको पत्ता फुलहरू लगायत चाहिँ यी सबै बेलपत्रहरू सबै कुराहरू ठिक पारेर सुनपाती भैरौपाती साल धूप गकुल धूप गाईको गोबर जौ तिल पुष्पाञ्जलीहरू यी सारा कुरा कर्मपात्रहरू सबै कुरा पूजा सामान यानि कि घरमा ठिक पारेर तपाईँ 19 गते पूर्णिमाको दिनबाट व्रत बस्नुहोला। तपाईँ पहिलादेखि व्रत बसेको हो, तपाईँको पुरानो व्रत बस्नुभएको छ भनी सोध्नु पर्दैन, यो शास्त्रीय कुरा हो। हजुर ढुक्क भएर चाहिँ तपाईँले आफ्नो व्रतलाई अगाडि बढाउन सक्नुभयो। योभन्दा पहिला मङ्गलबारको व्रत थियो, शनिबारको व्रत थियो, एकादशीको व्रत थियो, पूर्णिमाको व्रत थियो, शनिबारका व्रत थिए। यी कुनै व्रतलाई पनि नरोक्नुहोला, निरन्तरका साथ अगाडि लानुहोला। शुक्र अस्तले पनि केही गर्दैन। तर जो पहिलोचोटि बिहे गर्नुभएको छ अथवा तपाईँको पहिलोचोटि चाहिँ स्वस्थानीको व्रत बस्दै हुनुहुन्छ, स्वस्थानीको व्रत चाहिँ एउटा केही कामना भाकल, हैन, मनको इच्छा आकाङ्क्षा पुरा होस्, मैले गरेका अन्जानमा गरेका गल्तीहरू दूर हुन्, सारा कार्यमा सफलता प्राप्त होस्, मेरो चाहिँ कार्य मनको इच्छा आकाङ्क्षाहरू पुरा होस्, सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर मनको इच्छा आकाङ्क्षा पुरा गर्नका निमित्त श्री स्वस्थानी देवी भगवान शिव भोलेको व्रत बसिन्छ। हो श्रद्धालु भक्तजन, यो अवस्थामा शुक्र अस्त भएको बेलामा नयाँले व्रत नबस्नुहोला। व्रत बसे पनि यसको प्रतिफल उत्तम हुँदैन। त्यसले गर्दा जो सुरुवातमा बस्न खोज्नु भएको छ, 82मा बस्न मिलेन, 83मा बस्न पाइ नै हाल्छ, हैन। जहिले पनि तपाईँको स्वस्थानी पर्व वर्षमा एकपल्ट माघमा आइ नै हाल्छ, जसले गर्दा माघ शुक्लमा हामीले बस्न पाउँछौँ। अहिले नै मरिहत्ते गर्न पर्दैन, यसको प्रतिफल पाइँदैन। नयाँले स्वस्थानीको व्रत नबस्नुहोला, किनकि शुक्र अस्त भएको कारणले। यो कुरामा हामी प्रष्ट भयौँ। अब हजुरले योभन्दा पहिला पनि ठाडो व्रत बस्नुभएको थियो, जस्तै योभन्दा पहिला तपाईँले चाहिँ अफिसको कारणले विदेशमा भएर स्वदेशमा भएर हजुरले चाहिँ व्रत त बस्नुभएको थिएन, तर स्वस्थानीको नाममा शिव भोलेको नाममा व्रत बस्नुभएको थिएन, तर पनि बत्ती बाल्नु भएको थियो भने पहिलोचोटि बाल्दै हुनुहुन्छ भने नबाल्नु होला। योभन्दा पहिला पुरै व्रत बसेको होइन, बत्ती मात्रै बालेको हो भने पुस महिनाको 19 गते स्वस्थानीको नाममा बत्ती बालिदिनु होला। एक महिनासम्म अखण्ड बत्ती बाल्नु होला। पहिला बाल्नु भएको छ भने अहिले नयाँ बाल्दै हुनुहुन्छ भने नबाल्नु होला। पहिला स्वस्थानीको नाममा बत्ती सधैँभरि अखण्ड बत्ती बालेको छ अनि घरमा तपाईँले किताब पढ्नु भएको छ, बिहान पनि किताब पढ्नु भएको छ, बेलुका पनि किताब पढ्नु भएको छ भने किताब पढ्नुहोला। स्वस्थानी देवीको किताब पढ्ने, बत्ती बाल्ने, स्वस्थानी देवीलाई फुल अक्षता धूप चढाउने, धूप बालिदिने, नैवेद्यहरू मिष्टान्न भोजनहरू अर्पण गर्ने, सुन्ने काम गर्ने, शङ्ख घण्टाहरू गुन्जाइदिने, जहाँ तपाईँको निरन्तरका साथ गरिरहनु भएको छ, पहिलादेखि गर्नुभएको छ भने यति बुझौँ, पहिलादेखि गरेका कर्महरूलाई नछोडौँ। अखण्ड बत्ती पुस महिनाको 19 गतेदेखि बाल्नुहोला, माघ महिनाको 18 गतेसम्म बाल्नुहोला। बिहान बेलुका फुल अक्षता धूप अर्पण गर्नुहोला, आफ्नो अफिसमा जानुहोला अनि आफ्नो काम गर्नुहोला। ओम नमो भगवती वासुदेवाय भन्नुहोला, स्वस्थानी भगवानको नाम लिनुहोला। बिहान किताबलाई पुस्तकलाई पुज्नुहोला, बेलुका पनि पुस्तकलाई पुज्नुहोला, ढोग्नुहोला, भगवानप्रति यो मनलाई समर्पित गर्नुहोला। अखण्ड बत्ती सम्भव छ भने दैनिक बाल्नु, बालेको छ भने, छैन भने परेन, मात्र अखण्ड बत्ती पनि बालेको होइन, तर किताब मात्रै पढेको हो भने किताब मात्र पनि पढ्नु, बेलुका धुप बालिदिने, फलफुल धुपहरू अर्पण गर्ने, किताब पढ्ने, धुप बालिदिने, शङ्ख घण्टा बजाउने, बिहान पनि किताब पढ्ने अनि फेरि शङ्ख घण्टा बजाउने, पूजा गर्ने, बास सकिगयो। अब आफ्नो ड्युटी पुरा गर्नुहोला। र यो बेलामा स्नानको ठुलो महत्त्व छ। माघ महिनामा पुस महिनाको 19 गतेबाट माघ स्नान सुरु हुन्छ। यो बेलामा नुहाउनु भनेको अनगिन्ती फल प्राप्त। सकभर तीर्थमा गएर नुहाउनु, घर नजिकहरू आसपासमा तीर्थहरू छन् भने तीर्थमा नुहाउनु अति राम्रो, कार्यमा सफलता, उन्नति प्रगति हुन्छ, धनको लाभ हुन्छ, सन्तानमा लाभ हुन्छ, हैन? जान अन्जानमा गरेका गल्ती पनि दूर हुन्छ जसले माघ महिनामा स्नान गर्छ। हो श्रद्धालु भक्तजन, यति टाढामा जान सकेन भने आफ्नै घरमा गङ्गाबाट ल्याएका जलहरूलाई बाल्टीमा हाल्ने अनि के गर्ने त भन्दाखेरि त्यही जलले आफूले स्नान गर्ने, नुहाउने। पुस महिना अति चिसो महिना पनि हो, धेरै स्वास्थ्यलाई असर पर्ने गरी ननुहाउनु होला। त मन त चङ्गा कचौरामा गङ्गा भनेको छ, जुन कचौरामा यदि पानी राख्दा पनि हजुरको मन चङ्गा छ भने के हुन्छ, त्यो कचौराको पानी पनि गङ्गा हुन्छ। यसको अर्थ यो मौसम चिसो छ, नसा सम्बन्धीका रोग, दमका रोग, एलर्जी लगायत विभिन्न समस्या आउन सक्छन्। बरु पानी तातो बनाएर, मनतातो पानी बनाएर हल्का तपाईँको चाहिँ तीर्थका जलहरू राखेर शरीरमा पानीहरू अर्पण गरेर पुसपास पारेर हुन्छ, के गरेर हुन्छ, आफूलाई पनि असर नपरोस्। दमको बिरामी, सुगरका बिरामी, प्रेसरका बिरामी यस्तालाई त फेरि चिसो काल पनि भन्न सक्छ। स्वास्थ्य अनुसार आफ्नो अवस्था अनुसारको व्यवस्था मिलाउनु होला। नुहाउनु नै मर्यादित नगर्नु होला। बाहिरी अनुहार चोखो हुनुभन्दा पनि भित्रको के हुन पर्यो, मन चाहिँ शुद्ध हुन पर्यो, त्यसै नै भगवान खुसी हुनुहुन्छ। त्यसले गर्दा आफ्नो घरमा जे छ त्यसैले नुहाउने काम गर्नुहोला, बास भइ नै हाल्यो। माघ महिनामा स्वस्थानीको व्रत बस्न मिल्छ कि मिल्दैन? माघ महिनामा के खाने के नखाने, स्वस्थानीको व्रत बस्दाखेरि के के नियम पालन गर्ने, यो विषयमा कुराकानी गरिरहेको छु। माघ महिनामा मुला भुलेर पनि नखानुहोला। मुला तपाईँले सकभर अन्जानमा खानुभयो भने केही भएन, तर जानेर मुला नखानुहोला। यदि माघमा तपाईँ स्वस्थानी भगवानको यो मनलाई समर्पित गर्नुभएको छ भने हजुरले बैगुन नखानुहोला, पिँडालु पनि सकभर नखानुहोला, भ्यान्टा नखानुहोला, हैन, जुन माघ महिनामा। र आफूले चाहिँ शुद्ध पवित्र रहनुहोला। टाढाको यात्रा जाँदाखेरि बाहिर नखानुहोला, माछा मासु त छुँदै नछुनुहोला, वञ्चित गर्नुहोला, मदिरापानहरूलाई वञ्चित गर्नुहोला, मासु मांसबाट टाढा रहनुहोला र सूर्य भगवानलाई जल अर्पण गर्नुहोला। जल अर्पण गर्दाखेरि तिल अनिवार्य हाल्नुहोला, भगवानप्रति यो मनलाई समर्पित गर्नुहोला, सूर्य भगवानलाई अर्घ दिनुहोला। यो तपाईँको पुस महिनाको 19 गतेबाट माघ महिनाको 18 गतेसम्म स्वस्थानी देवीको व्रतमा काटमार नगर्ने, बलि पूजा नगर्ने, बोका भालेहरू कुनै पनि काटमार नगर्ने, मन्दिरमा लगेर बोका काट्ने काम, पाठी काट्ने काम, भाले काट्ने काम नगर्ने, टाढाको यात्रामा नजाने र बाहिर फेरो कतै पनि नखाने, माछा मासु लसुन प्याजदेखि वञ्चित रहने। बास यति गर्नुभयो भने हजुरको सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ। धेरै बोल्दा भिडियो लामो हुन सक्छ। कुल देवताको बारेमा अब यो पौष महिनाको 19 गते के गर्ने अर्को भिडियोमा तपाईँ सामु कुराकानी गर्नेछु। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। शुक्र अस्तको बेलामा के गर्ने के नगर्ने, स्वस्थानीको पूजा विधि के हो, कि माघ महिनामा के खाने के नखाने, कसरी पूजा विधि गर्ने विस्तृत रूपमा जानकारी गराएँ। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, अलमा लेखेको बटन दाब्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने आजै जोडिनुहोला र सेयर सक्दो गर्नुहोला। सबभन्दा ठुलो पुण्य हो। पुण्य बाँडेमा ठुलो फल मिल्नेछ। क्यामेराम्यानमा भगवती आचार्य, म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ है।